विराज भट्टको धमाकेदार मास एक्सन फिल्म राम नाम सत्यले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज पाँचौं दिनसम्म आइपुग्दाखेरि हिजोको दिनसम्म चलचित्रले कति कलेक्सन गर्न सफल भयो, आज नयाँ वर्षको दिनमा कस्तो धमाका हुँदैछ, आज विराज भट्टले पुरै बक्स अफिस हल्लाउँछन् भन्ने हल्ला मात्रै हो कि सत्य तथ्य कुरा के हो त? यसै विषयमा हामीले एडभान्स बुकिङ सहित यो भिडियो लिएर तपाईँको सामने आइसकेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के हो सर, आज नयाँ वर्षको दिनमा होइन विराज भट्टले ठुलै धमाका मचाउने सङ्केत देखेको छ अरे, विशेष गरी नयाँ वर्षको दिनमा होइन धमाका कस्तो होला त ल भन्नुहोस्।
सबैभन्दा फर्स्टमा त म सम्पूर्ण हाम्रो भ्युवर्सहरू शुभचिन्तकलाई चाहिँ आजको दिन नयाँ वर्षको दिन 2083 साल नयाँ वर्षको शुभकामना दिन चाहन्छु। तपाईँहरूको इच्छा कामना सबै पूर्ण होस्, भगवान्ले सधैँ तपाईँहरूलाई सुख शान्ति आनन्दको प्राप्ति गराइदिनु, यो चाहिँ मेरो शुभकामना रहेको छ। र अब आज नयाँ वर्ष, मैले हिजो पनि भनेको थिएँ कि मङ्गलबार र नयाँ वर्ष यही कुरिरहेको छ फिल्मले। जब बाघले शिकार गर्ने तयारी गर्छ नि त्यति बेला एकैचोटि अट्याक गर्दैन कि सर,
हो
3-4 कदम पछाडि जान्छ होइन, त्यसपछि उडेर यसरी झ्याप्पा हान्छ कि।
हो
हो त्यस्तै भयो आज। हिजो अस्ति त पुरै चिलिम फर्क्यो फिल्म, सकियो, अब फ्लप हुन्छ, अब उठ्न सक्दैन माथि भन्ने अवस्थामा थियो, बुकिङबाटै देखेको कुरा त्यो होइन। कहिले होला त बवाल भनेर यसो सोचिएको थियो, मङ्गलबार हुन्छ, 1 गतेदेखि बवाल हुन्छ है भनेर चाहिँ मैले भनिरहेको थिएँ। अब हुने हो कि होइन ग्यारेन्टी त फेरि मलाई पनि हुने कुरो भएन। तर आज जब मैले बुकिङ हेरेँ नि त्यसपछि मलाई थाहा भयो कि यस बाघै रहेछन् बाघ, विराज भट्ट साँच्चीकै बाघै हुन्, चलचित्र राम नाम सत्य पनि बाघै रहेछ। शिकार गर्नुभन्दा अगाडि 2-3 कदम पछाडि हट्यो। आज चाहिँ भव्य तरिकाले शिकार हुँदैछ, कस्तो हुँदैछ अहिले म एडभान्स बुकिङको रिपोर्ट त देखाइहाल्ने छु। बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने चाहिँ यो चलचित्रले हिजोको दिनसम्ममा हाम्रो अनुमान अनुसार चाहिँ 1 करोड 15-20 लाख बराबरको कलेक्सन भएको हुन्छ भन्ने अनुमान लगाएको छ हिजोको दिनसहित गरेर। तर फेरि यता डिस्ट्रिब्युटर गोविन्द साईले फेरि 2 करोड कमायो 4 दिनमा भन्ने पनि कुरा गरेका छन्। अब हुन त कति भयो अफिसियल्ली भनेर अब निर्माण टिमले पनि पोस्टर सहित सार्वजनिक गरेका छैनन्। र अर्को कुरा यता चलचित्र विकास बोर्डले पनि यति नै कमाइ भयो भनेर सार्वजनिक गरेको अवस्था छैन।
भनेपछि एक हप्तामा थाहा हुन्छ।
एक हप्तामा थाहा हुन्छ। लगभग हाम्रो अनुमान अनुसार चाहिँ यो अस्ति त्यति राम्रो बुकिङ थिएन है, त्यो हिसाबले 1 करोड 20 लाखसम्मको हाराहारीमा गयो होला, 1 करोडभन्दा माथि 1 करोड 20 लाखसम्मको एभरेजमा गयो होला भन्ने अनुमान चाहिँ हाम्रो हो। तर गोविन्द साईले फेरि 2 करोडसम्म भनेका छन्, भनेपछि खैर जे होस् ठिकै गरिरहेको छ भनेर भन्न सकिन्छ चलचित्र राम नाम सत्यले। अब आज नयाँ वर्षको दिनदेखि चाहिँ छलाङ मार्छ यो फिल्मले, बब्बाल मार्ने सङ्केत देखिएको छ। कसरी एकचोटि एडभान्स बुकिङको भिडियोलाई सर हेरिहालौँ न त।
ओके सर, देखाउनुहोस् ल।
ओके ल हेर्नुहोस् है, अब मुभीमा जाउँ हामी। पहाड फिल्म पनि लागेको छ आजबाट होइन, राम नाम सत्य। ल हेरौँ विराट साइनमा हेरौँ त, 12:10 को खुलेन है, खासै देखिएको छैन यतातिर, प्रायः कुनै फिल्मको पनि हुँदैन त्यति राम्रो। हेर्नुहोस् है बिस्तारै आउँछ कि अट्याक यहाँ आउँछ। विराट साइनमा खुलेन है। एसटिएस धनगढी, लो हेर्नुहोस्, यो धनगढी विराज भट्टको एरिया हो नि त, जे भए पनि धनगढीको टाइगर भनेर चिन्छ। ल हेर्नुहोस् बिग मुभिज रातो, आमामामा बिग मुभिजमा बब्बाल रातो। म्याङ्गो जना रिजर्भ पनि रहेछ है, राम्रै रहेछ रिजर्भ।
म्याङ्गो जाना
ल हेर्नुहोस् जिएसएफ हेरौँ त, जिएसएफमा फेरि खासै देखिएन, रिजर्भमा देखियो। ओ म्याक्समा हेरौँ त, ओ म्याक्स हल्का चुत्त है यहाँ चाहिँ। सिमरा यहाँ नै, ओइ सिमरामा त डेन्जर रहेछ 12 बजेको सो त।
ठिक छ, जे होस् राम्रो होस्।
आज मान्छेहरू टक्क फ्रेस भएर नयाँ वर्ष मनाउने हिसाबले राम नाम ओइ
कडकनाथ चल्लो
सेन्ट्रलमा त ए ओसिसमा हेरौँ त, ओइ
ए आमा
ए सब ठाउँ हिजो त सेतो थियो यार है, ओसिसतिर पनि सब सेतो थियो, अहिले त हेर्नु त यत्तिको आएछ। योलाई त हामीले बबाल भन्नुपर्छ, बबाल। डिएम हेरौँ त, डिएम हल्का यता फेरि सेतो है। ल हेर्नुहोस् पाथिभरा सिनी प्लाजा बिर्तामोडमा ओया ए हल्का हल्का आयो नि त, ए रहेछ है हल्का फुल्का जे भए पनि।
साथी भारा आयो आम्मै आम्मै
पाथिभरा सिनी प्लाजा रातो देखेपछि तर्सिने स्थिति भएको छ।
तर्सिने के रातो देखेपछि दल त
ल हेर्नुहोस् खासै देख्न नपाएर कि, ल हेर्नुहोस् हल्का फुल्का यहाँ पनि आयो है,
धेरै भयो यार। आबट आमाको धमाकापछि रातै देख्न पाइएन कि, सबै चिलिमवाला फिल्म मात्रै आयो होइन।
बल्ल यसको देखियो, शान्त भयो कि मन।
हो
ल हेर्नुहोस् शुभकामना रातो देखियो। फ्रेन्च सिनेमा इलाममा खासै देखिएन। शुभकामना ल हेर्नुहोस् रातो शुभकामना।
बल्ल रातो देखियो है यार। रिलिजको पहिलो दिनमा नि मैले यस्तो रातो देखेको थिइनँ यार,
रिलिजको पहिलो दिनमा भन्दा आज त धेरै राम्रो छ।
धेरै राम्रो देखियो आज।
पहिलो दोस्रो तेस्रो चौथो यहाँ चारै दिनमा भएको थिएन यतिको त, आज त धेरै राम्रो देखियो।
हिमाजमा सेतो, दस वान सिनेमा कालीमाटी रातो, डेन्जर रातो कालीमाटी। अझै बिहानको सो त हामीले हेर्न पाइएन, अझै बिहान 8 बजीतिर होइन। सिडिसीमा हेरौँ त, मिड टाउन पोखरा हल्का चुत्त है, यहाँ पनि मिड टाउनमा पनि हल्का चुत्त आएको छ, धेरै चाहिँ होइन चुत्त के फेरि।
टुच्चा।
बामेलमा हेरौँ, बामेलमा फेरि सेतै देखियो। सिटीमा हेरौँ है त, ओ या हल्का आयो, हल्का रञ्जनामा हल्का हल्का फुल्का आयो।
आमै।
सिने रोयलमा हेरौँ है त, डेन्जर डेन्जर रातो
ओले ओ
रातो
मुकाबला होगा ओ लैला।
लैला तेरिका, आज त राम्रै भयो नि यार।
जान्छ जान्छ के तर चट्ट होइन।
बागेश्वरी तर चट होइन, चै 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 चै।
च्याइ च्याइ च्याइ।
ल हेर्नुहोस् नेपालगञ्ज बागेश्वरीमा आमामामा।
ए आमा, ए आमा,
फ्रेन्च सिनेमा धरान हेर्नुहोस्, आमा धरानतिर पनि बब्बाल भएको छ, बब्बाल।
ए आमा,
ल हेर्नुहोस् जालमा नारायणघाट क्युएफएक्स बुटवल हेरौँ त, क्युएफएक्स बुटवल ओइ रातो।
है डेन्जर हो।
2 बजेको सो हेरौँ, हैट रातो।
कडकनाथ,
8:30 को हेरौँ बेलुका, यो धरी रातो। ल हेर्नुहोस् वान सिनेमा न्यू बानेश्वर, यहाँ पनि हल्का फुल्का रातो आयो आयो आयो, राम्रै हो यार यतिको त यार।
कडकनाथ सल्लो। धन्नै यार भिडन्तमा आएनन् है बगिनीहरू होइन, नत्र त बगिनीहरूलाई त पुरै लखेटी लखेटी कुट्ने रहेछन् यार होइन।
बगिनीहरूलाई त धोबी हुन्थ्यो नि यति बेला। वान स्टप बिर्तामोडमा हेरौँ त, 10:30 को। ल हेर्नुहोस् रातो, डेन्जर देखियो डेन्जर। सिजी मलमा हेरौँ, सिजी मलमा पनि रातो देखियो राम्रै है। सिजी मल पनि जस यतिको ठिकै हो भन्न सकिन्छ सिजी मलमा। अब हेरौँ हामी कता भन्दाखेरि चाहिँ सिजी मलमा बेलुकासम्मको हेरौँ, खासै छैन बेलुकातिर चाहिँ अहिले आउला। सिनेफ्लिक्स इटहरीमा हेरौँ, ओ ए इटहरीमा त हिजो सेतै थियो यार। आइएनआई बुटोल डेन्जर रहेछ डेन्जर, छि बब्बाल रहेछ बब्बाल।
डेन्जरै रहेछ यार, मान्नुपर्छ यार।
ट्रेड मल पोखरा, पोखरामा डेन्जर रहेछ त आज त।
कडकनाथ चल्लो
ए नयाँ वर्षमा त
होइन, आज डेन्जर छ, आज त करोडै हान्छ यार फिल्मले।
एक्सपोनेन्सियल ग्रोथ भयो त यार, ए राम्रो हो नि यो त।
भनेपछि पूर्णबहादुरको सारङ्गी जस्तो देखियो होइन, धेरै राम्रो
मङ्गलबारको दिनदेखि यस्तो भयो भने फिल्मको बब्बाल हुन्छ भन्ने कुराको एउटा चाहिँ अनुमान लगाउन सकिन्छ कि।
हो।
बिएसआरमा हेरौँ, हल्का रातो। किर्तिपुरमा रातो वाइ। आइयाना लोच्छे रातो। सिभिल मलमा हेरौँ त, सिभिल मल 12:15 को हेरौँ, खुलेन है। भक्तपुरमा हेरौँ त, भक्तपुर वोइ।
भक्तपुरैमा
एफ क्युबमा हेरौँ,
क्या एफटी भाप्नु अहिले।
एफ क्युब त दुईवटा रातो छ है, 11 बजेर 2 बजेको एफ क्युब पुरै रातो छ। अब यो अहिले खोल्न बिर्सिएछ। काउसोतीमा हेरौँ त, काउसोती रातो। एसकेमा हेरौँ हल्का फुल्का। इलिटमा हेरौँ त,
कडक माथे
डेन्जर डेन्जर।
मान्नुपर्छ यार।
डिम्याक्समा हेरौँ त, डिम्याक्स वोइ हाउसफुल।
ए आमा मजा आयो यार।
मजा आयल, मजा आयल बा, मजा आयल बा,
ए आमा दिल खुस हुआ, बोकेम्बो खुस हुआ।
मजा आयल बा यार आज है। यसलाई भनिन्छ मजा आयल बा कि।
हो बल्ल हल्का फुल्का नयाँ वर्ष ला जस्तो लाग्यो मलाई त।
न्यु इयर जस्तो भयो कि। लाबिम मलमा हेरौँ,
फिल्महरू चिलिम फर्किँदा त झ्याउलाउने कि होइन।
लाबिम मल हेर्नुहोस्, वे
बाफ्रे बाफ्रे,
डेन्जर हो डेन्जर।
अरे बाफ्रे बाफ्रे,
दरबारमा हेरौँ त, दरबारमा खासै देखिएन अलिअलि।
कडकनाथ।
जस आजको दिनमा चाहिँ 50-60 लाखभन्दा माथि 1 करोडसम्म पनि कमाउन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ सर।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गर्नु, नेपाली चित्र साथ सपोर्ट विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.